फेरि विचार गर।
बोल्दिनु।
हाम्रो गाउँको मान्छे के देखाएर आएको अरे नि?
कसले?
तिम्रो 20 लाख।
ए बुढी बाबा के भन त।
अनुषा भनिदेऊ न।
खेत लडेको थियो अनि आज चाहिँ बिहानै ठुलो बाउलाई गाह्रो लगाइदिनु पऱ्यो भनेर ठुलो बाउलाई लिएर झरेँ होइन। अनि म चाहिँ यहाँ चोर बिरालो जस्तो मुसा जस्तो भएर अनुहार दनुहारको भएर बसेको छु होइन। अनि अब त्यही त हो नि, अब यति भएको खेत छ, यति भएको सम्पत्ति छ, अनि यो पनि पहिरोले लान आँट्यो। ठुलो बाउलाई यसो एकछिन गाह्रो लगाइदिनु पऱ्यो। ठुलो बाउ भनेको ढुङ्गा सारिदिन्छ भने लगाइदिन्छु भन्नुभयो, हुन्छ नि त म सारिदिउँला नि त ढुङ्गा भनेर बुढोलाई लिएर गएँ। अनि अब ठुलो बाउले गाह्रो लगाइदिँदैछ होइन। अब त्यही त हो नि, अब यसो अलिअलि आफूसँग आफ्नो अलिअलि जमिन जायदाद भनौँ न, सम्पत्तिको नाउँमा यही छ। अनि त्यसपछि गाह्रो साह्रो लगाइसक्यो अनि डोको बोकेर हिँड्ने हो। फेरि अब त्यही त हो नि, गाउँले जीवन होइन, डोको नाम्लो त सधैँ मेरो साथमै छ, हातमै छ। अब हतियार भनौँ न, किसानको हतियार बोकेर हिँड्यो घरतिर। घरतिर आएको फेरि आँखा नदेखिँदा रुख चढिरहेको रहेछ। ल माइल दाइ, आँखा चाहिँ देख, आँखा त देख्छ नि बुढा, फुत्रुक झर्ला नि, रुख चढ्नु हुँदैन बुढा, आँखा देख्दैन, बाटो हिँड्दा त ठोकिन्छ यार। ठोकाएर ठोकिए त ठिकै थियो, फ्यात्तै भयो भने खतम हुन्छ नि। हो नि, गर्नु त भइहाल्ने, भइहाल्यो भने त सक्यो त, भ्याइयो त। अनि घर आएँ। अनि फेरि यसको अलिकति काम थियो, यसको फिन्सिङ गर्नु अलिक हल्का काम थियो। अनि योलाई फिन्सिङ सिन्सिङ गरेँ होइन। अब त्यही त हो नि, खाली किन बस्नु भनेर यसलाई पनि अब सक्दिउँ न त भनेर फिन्सिङ सिन्सिङ गरेँ। अनि एउटा च्याट्ट सानो भिडियो बनाएँ। अनि त्यहाँबाट अब एकछिन गाउँ डुल्नु जानु पऱ्यो भन्ने मनमा आयो, धेरै दिन भयो नि त गाउँ नडुलेको। अनि त्यसपछि गाउँतिर लागेँ। सबैजना आराम सन्चै हुनुहुन्छ होला। आज चाहिँ यसो फुर्सद मिलाएर गाउँ छिरेँ है त म। अब गाउँ गएर गाउँ हेरौँ है त, गाउँको मान्छेसँग यसो एकछिन कुराकानी गरौँ होइन, कस्तो हुँदो रहेछ के हुँदो रहेछ। सो त्यही हो लाइफ। यतातिर भिडभाड रहेछ, एकचोटि यता च्यास्स जिस्क्यौँ। के हो? अन्डे साउ, अन्डे साउ आज यतै बसेछ त, के हो खोलातिर गइएन? ल ल यस्तो लुकेको, ल यहाँ हेर्नु होला,
देखाएको कि के भन्नु ल, म त 20 लाख आउने एकैचोटि बोलिदिन्छु नि, फेरि विचार गर।
बोल्दिनु बोल्दिनु।
आज हाम्रो गाउँको मान्छे के देखाएर आएको अरे नि?
कसले?
तिम्रो 20 लाख आउँछ।
कसले दूरबीन देखाएको?
हो तिमीले
कहाँ? ए दूरबीन देखाउन गएन।
तिमीले आफूले हेरेको थियौ? तिमीले आफूले हेरेको थियौ?
छोरा मान्छेलाई बोलाएको भएको हुन्छ, छोरी मान्छेलाई मात्रै बोलाउनु।
ए
के हो?
कता कता लगाइदिन्छ।
के हो है?
के हो बुढीमाउ?
के भनेको?
ए बुढीमाउ के? नमस्ते, तपाईँको विचार के छ त?
भिडियो देखाउनु नदेखाउने भन।
भिडियो देखाम कि नदेखाम?
नदेखाम।
देखाम।
ए सञ्जीव जस्तो बुझेको मान्छे को छ न?
के छ नानी, के छ?
उसलाई दिनु।
के दिनु भनेको? अनि एक दाइ लोकतिर दूरबीन देखाउनु गएर अनि यतै बसेको क्या आज?
मलाई त अघि पऱ्यो भन्नु त्यस्तो रहेछ भनेदेखि चाहिँ पहिलेबाटै भन्नुपर्छ र अनि हामीलाई कहीँ दुखेको छैन त्यत्तिकै हेर्नु आएको भन्न हिँडिहाल्नुपर्छ है भन्थ्यो।
बारी चाहिँ खतमै हुने रहेछ है यस्तो।
मैले घाँस लिएर गएको थिएँ भन्थ्यो भन्दै के आएको
चक्लेट जति हातमा बोकेको छ अनि
दूरबीन देखायो त्यसो भए आज कसले देखायो त दूरबीन?
अहिले देखाएर आएको।
तपाईँले दूरबीन देखायो?
अनि त्यो काटेको
गति पऱ्यो कि बाद दूरबिन
ए र हाम्रो काकीले चाहिँ देखायो होला है दूरबीन। काकी
हामीलाई कहीँ दुखेको छैन के भन्छ
उसको हतार छ नि।
के छ सानो, के छ?
सबैको फोटो खिचेर भएन अब।
तिम्रो नाम के हो? तिम्रो नाम के हो भन त?
अनुषा भनिदेऊ न।
अनुषा हो, अनुषा के मगर के हो भन त?
मेरो नाम अनुषा श्रेष्ठ हो भन्देऊ न नानी। के फोटो खिचेर।
त गएनस् दूरबिन हेर्नु?
ओ ओ।
हजुर मैले बोलाइन।
मलाई बोलाउनु भयो?
यस्तै हो अब गाउँघरमा होइन। अब हाँसी मजाक भनेको त्यस्तै हो क्या। अब गाउँघर भनेको गाउँघर हो क्या होइन, नचिन्ने होस् भनेको कोही हुँदैन, सबै एउटै परिवार जस्तो भएर बसिन्छ होइन। अब जिस्किने चल्ने सब हुन्छ नि त। अब बजार जस्तो होइन नि त, बजारमा पो वल्लो घरकोले पल्लो घरकोलाई चिन्दैन त, हाम्रो गाउँघरमा त त्यस्तो हुँदैन होइन। सो अनि ट्याक्कै मास्टरको यसो काका बाउहरू घर बनाउँदै रहेछ। अनि एकछिन बसेँ त्यहाँ पनि बस्दा बस्दा झ्याउ लाग्यो, अब भएन अब घरतिरै झर्छु भनेर। अनि त्यसपछि एकछिन बसेँ त्यहाँ, एकछिन गफसफ गरेँ होइन। अनि त्यसपछि घरतिर झरेँ। अब गाउँमा अब जानु बस्नु भएन, अब एक्लै अरू सबै काम गरिरहेको छ, म के एक्लै बस्नु भनेर घर आएँ फर्केर।